नमस्कार साथीहरू, आज श्रावण 16 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एचडिएल कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेपालको शेयर बजारले नयाँ रेकर्ड कायम गरेको उपलक्ष्यमा सम्पूर्ण शेयर लगानीकर्ता साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आज नेप्से इन्डेक्स करिब 64 अङ्कले बढेर 2078 साउन 15 को कारोबार रकम 21 अरब 53 करोडलाई तोड्दै आज 21 अरब 91 करोड कारोबार रकम पर्दै बजारले नयाँ इतिहास कायम गरेको छ। अब आगामी दिनमा यो कारोबार रकम कति पर्न सक्छ र आगामी दिनमा शेयर बजारको यात्रा कहाँसम्म गएर अनि करेक्सन आउन सक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै एचडिएल र एचडिएल अन्तर्गतको इन्भेस्टमेन्ट सेक्टरको अवस्था के छ, हिमालयन डिस्टिलरी लिमिटेड कम्पनीको थर्ड क्वार्टरको रिपोर्ट कस्तो छ र वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र यो बुलमा हामीसँग जोडिएर शेयर बजारका बेसिकदेखि लिएर एडभान्स फन्डामेन्टल र टेक्निकलका कोर्सहरू सिकेर हामीसँग सँगै बसेर शेयर कारोबार गर्न चाहनुहुन्छ भने यही श्रावण 21 गतेदेखि भाद्र 10-12 गतेसम्म सञ्चालन हुने online Zoom live stock trading कार्यक्रममा तपाईहरु सहभागी हुन सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ, जुनसुकै ठाउँबाट जोडिन खोज्दै हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको mobile number, landline number, WhatsApp, imo, Viber र टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो सेन्टिमेन्टको सुई 95.94 मा पुगेर बन्द दिएको छ। र हामीले विगतदेखि के भन्दै आइराखेका छौँ भन्दा गत बुलको फर्स्ट फेजमा यो घडीको सुई 100मा पुगेर हप्तौँ दिनसम्म त्यहीँ रोकिएर रहेको अवस्था पनि हामीले देखेर आएको भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने आज नेप्से इन्डेक्स 2760.91 अङ्कमा पुगेर बन्द दिएको छ। 2.38% इन्डेक्स बढेको छ भने sensitive floats and float banking sector पनि बढेको छ, ट्रेडिङ सेक्टर पनि बढेको छ, होटल एन्ड टुरिज्म सबै सेक्टरहरू आज बढेका छन् भने आज सबभन्दा बढी बढ्ने सेक्टरमा फाइनान्स सेक्टर रहेछ भने सबभन्दा सबै सेक्टरहरूको आज आक्रामक बाइङ रहेछ। आक्रामक माइक्रो फाइनान्स मात्रै त्यति आक्रामक रूपमा बढेको रहन्छ भने यता टप गेनरमा आज यो दिव्येश्वरी हाइड्रो पावर, त्यस्तै गरी गोर्खा फाइनान्स, यो कुथेली बुखेरी, मकर, एनआरएम, आरएलएफएल, एसआइसी, युएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा यो डिभेन्चर छ। यता आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड छ, त्यस्तै गरी उपकार लघुवित्तीय, त्यस्तै गरी एसियन हाइड्रो पावर, यतातिर तपाईँको यो डिभेन्चर रहेछ। यसै गरी उन्नति सहकारी, बिएनएल, सिकेएसएल, तमोर लगायतका कम्पनीहरू आज गुमाउने कम्पनीमा रहेछ भने टप टर्नओभरमा आज एचआरएल परेको छ, माउन्टेन इनर्जी नेपाल, शिवम, एनएफएस, त्यस्तै गरी अपी, साइन, सिआइटी, एएचपिसी, एनआरएन, सिएसडिसी लगायतका कम्पनीहरू आजको दिनमा टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो पावर छ एक नम्बरमा, दोस्रोमा कमर्सियल ब्याङ्क, तेस्रोमा फाइनान्स उक्लेछ, डेभलपमेन्ट ब्याङ्क चौथो, investment, other micro finance, manufacturing लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आज टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज धेरै समय पछाडि 58को सेलिङ रहेछ, त्यस्तै गरी 45को बाइङ छ, 34को सेलिङ छ, 49को बाइङ छ, 42को बाइङ छ, त्यस्तै गरी 57को बाइङ छ, 44को बाइङ छ, 38को बाइङ छ, यतातिर 41को पनि बाइङ छ भने 17को मात्र सेलिङ छ। टप 10 ब्रोकरमा 7वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 3वटा ब्रोकरको मात्रै सेलिङ रहेछ। बजारमा डिमान्ड पक्ष एकदमै बलियो छ भन्ने कुरा यो ब्रोकरको फ्लोट सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म तपाईँलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 64.25 अङ्कले बढेर 2760.90मा पुगेर बन्द दिएको छ र एउटा स्ट्रङ रेसिस्टेन्ट जोन 3 पटकसम्म त्यहाँ गएर ठोकिएर आज चौथो दिनमा त्यसलाई क्रस गरेर मजाको बुलिस क्यान्डल फर्मेसन गर्दै यो ब्रेकआउट गरेर अब यसको यात्रा 2880 देखि 2980 को तर्फ लम्केको अवस्था देखिन्छ र यो ब्रेकआउट गरिसकेपछि अब हामीले बजार चाहिँ 2900 को लाइनमा जान सक्छ भनेर हिजै नै भनेका थियौँ र आज हामीले अब तपाईँलाई यताबाट ब्याक टेस्टिङ गरेर देखाउँदाखेरि के देखिन्छ भन्दा यो एउटा एरिया थियो यतातिरका क्यान्डलहरूको सपोर्ट रेसिस्टेन्टको। अब यसलाई ब्रेकआउट गरिसकेपछि अब यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट यतातिरको सपोर्टको एरिया भनेको कुन छ त भन्दाखेरि यो छ। अब बजार 2880 देखि 2980 सम्मको यात्रामा लम्क्यो, बिचमा अस्ति आएको जस्तै एउटा रेड क्यान्डल आउनु एकदमै राम्रो हुन्छ, तर ठुलो करेक्सन अब 28-2900 भन्दा अगाडि नआउने अवस्था देखियो। जस्तै अस्ति एउटा रेड आयो, हिजो र आज मजाले बढ्यो फेरि बजार, अब फेरि बिचमा एउटा रेड आउँदै बजारले चाहिँ 2900 को यात्रा तय गर्ने सम्भावना बढेर गयो भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। र बजार करेक्सनमा आयो भने अब यो नै 2660 देखि 2730 नै के हुन्छ भन्दा अबको फेरि स्ट्रङ सपोर्ट हुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि हामीले यो फिबोनाचीको त्यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि 0.786 एउटा रेसिस्टेन्ट पोइन्ट छ, त्योभन्दा माथि गएर क्लोजिङ दियो भने बजार चाहिँ 2981 तर्फ लम्केर हेर्नुहोस्, यो 2981 भनेको यो 1मा छ, यसलाई आज तोड्यो, 2730लाई तोडेर 2760मा गएर यसले क्लोजिङ दियो। अब यताबाट ब्याक टेस्टिङ गरेर हेर्दाखेरि हामीले यो हाईबाट तानेको यो हाई, जुन हाईबाट हामीले फिबोनाचीको लो यो 1806.95 को लोमा तानेर हेर्दाखेरि अबको रेसिस्टेन्ट भनेको कता छ भन्दा 2981मा छ र यो जुन छ यो 3200बाट बजार खसेर 2259मा आएर फर्कँदै जाने क्रममा बाउन्स ब्याक दिएर गएको यो हाई हो। यो हाईलाई तोड्यो भने बल्ल 3200 तर्फ बजार अगाडि लम्कन सक्छ, तर यसभन्दा अगाडि यो हाई तोड्नुपर्छ, त्यो हाईबाट एउटा सामान्य करेक्सन पनि आउला। यस अवस्था बजारको आजको बजारको विश्लेषणबाट देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अरू टुल्सबाट पनि आजको नेप्सेलाई विश्लेषण गरौँ। अब अरू टुल्सबाट विश्लेषण गर्दा पिभोट देखिराखेको छैन, सुपर ट्रेन्ड स्ट्रङ अप ट्रेन्डमा छ, एचएमओ क्लाउड पनि स्ट्रङ अप ट्रेन्डमा छ, तपाईँले देखिराख्नु भएको छ पुरै स्ट्रङ अप ट्रेन्डमा गइराखेको छ एचएमओ क्लाउडबाट। अब यता रेसिस्टेन्ट हेर्दाखेरि यसले कता देखाइरहेछ, अब 2925 तिर देखाइदियो। यसले 2925 तिर चुकुलले किन देखायो भन्नुहुन्छ भने यसले यतातिर तान्यो। हेर्नुहोस्, यी दुईटा क्यान्डललाई आधार मानेर 2925 तिर यसले के देखायो त भन्दा रेसिस्टेन्ट देखायो। अब 2981मा योभन्दा पहिलाको हाई त्यो बजार खसेर बाउन्स ब्याक दिएको हाई र यो चुकुलले देखाएको 2925सम्म त पुग्ने नै अवस्था देखियो। यस्तो अवस्था आजको बजारलाई यी टुल्सहरूबाट विश्लेषण गर्दा देखिन्छ भने बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बेन्ड मजाले फोकि नै राखेको छ, माथि नै गइराखेको छ र हामीले तपाईँलाई निरन्तर रूपमा के भन्दै आइराखेका छौँ भने EMA 5 डेजभन्दा तल नआउँदासम्म आत्तिनु पर्दैन भनेका छौँ। र आज नेपालको शेयर बजारले नयाँ इतिहास कायम गरेको छ। आज 21 अरब 91 करोडभन्दा बढीको शेयर कारोबार रकम पर्दै यो इतिहास नयाँ इतिहास हो नेपालको शेयर बजारमा। अगाडि नै हामीले लगानीकर्तालाई यसको सन्दर्भमा बधाई दिइसकेका छौँ र इन्ट्राडे करेक्सन पनि भइराखेको छ है बजारमा। हिजो पनि भीषण इन्ट्राडे करेक्सन भयो, आज पनि भीषण इन्ट्राडे करेक्सन भयो। आज बजार 2791.02मा पुगेको थियो, तर क्लोजिङ दिने बेलामा कतिमा दियो त भन्दा 2760 र लो आउँदा कतिसम्म आयो त भन्दा 2707सम्म आयो। यसरी अप्पर स्याडो लोवर स्याडो भन्छन् भने बजारमा भीषण करेक्सन हुँदै बजार माथि जाँदै गरेको छ। यो भनेको बुलको सङ्केत हो, मजाले बुल चलिराखेको छ बजारमा, एकदमै बुलिसमय हुँदैछ बजार भनेर हामीले बुझ्नु पर्यो। बुल यात्रामा बजारमा इन्ट्राडे करेक्सन हुँदै बढ्दै, इन्ट्राडे करेक्सन हुँदै बढ्दै गर्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। र भोल्युम देखिहाल्नुभयो, भोल्युमले त नयाँ इतिहास कायम गरेकै छ। अब आरएसआईबाट हेर्दाखेरि मजाको डब्लु प्याटर्न बनाएर हेर्नुहोस् त, पहिला एम प्याटर्न बनाए जस्तो देखिन्थ्यो, अहिले फेरि डब्लु प्याटर्न बनाएर अब यो हाईलाई तोडेर अगाडि बढ्यो भने 88.14मा आज आरएसआई छ। यसभन्दा अगाडिको 89.12मा थियो, यसभन्दा अगाडि 90.71 थियो र इतिहासमा 95सम्म आरएसआई पुगेको हामीले यसभन्दा अगाडि धेरैचोटि तपाईँहरूलाई बताइसकेका छौँ। र यसपालि पनि बजार 2900मै पुग्यो भने त 95सम्म नपुग्ला भनेर भन्न सकिँदैन, तर बजार एकदमै ओभरबाउटमा छ, लगानीकर्ताहरू एकदमै ग्रिडी भइराखेका छन्। यस्तो बेलामा अलि सचेत हुँदै अगाडि बढ्दै, सचेत हुँदै अगाडि बढ्दै गर्दा ज्यादै उपयुक्त हुन्छ भन्ने कुरामा पनि हामीले नजरअन्दाज गर्नु हुँदैन। र आज फेरि बार हिजोको भन्दा लामो बार बनेको छ र यो एमएसिडी लाइन 155.80मा पुगेको छ र यता सिग्नल लाइन पनि 122.05मा पुगेको छ। अब तपाईँले इतिहासलाई कोल्टाएर हेर्नुहुन्छ भने एमएसिडी लाइन कतिसम्म पुगेको छ बुलमा भन्नुहुन्छ भने यतातिर ब्याक टेस्टिङ गरेर हेर्दाखेरि यो धेरै माथि पुगेको अवस्था हामीले बुलमा पनि देख्न सक्छौँ। जस्तै यतातिर यो अवस्था यसले तोडेर माथि गएको देखिन्छ। यसरी हेर्दाखेरि यो बुलिस वातावरणमा एमएससीडी लाइन पनि एकदम स्ट्रङ अप ट्रेन्डमा गइराखेको देखिराख्नुको छ। बार फेरि आज हरियो बनेको छ। यस्तो अवस्था एमएससीडीबाट विश्लेषण गर्दा देखिन्छ भने स्टोकेस्टिक आरएसआईले फेरि बुलिस क्रसओभर गर्यो। हेर्नुहोस् त, आज फेरि बुलिस क्रसओभर गर्यो, फेरि यो 100तिर लम्क्यो, 97 र 96मा छ, फेरि बुलिस क्रसओभर गर्यो 100मा। यहीँ धेरै समयसम्म यो स्टोकेस्टिक आरएसआई त्यहीँ सुतेर बस्ने भयो, त्यहीँ साइडवेज जस्तो चल्ने भयो भन्ने कुरा राखिसकेपछि यस्तो अवस्था आजको नेप्सेको छ। अब तपाईँहरूले देखिहाल्नुभयो नेप्सेले नयाँ रेकर्ड कायम गरेको छ, बजार मजाले माथि गइराखेको छ, लगानीकर्ताको सेन्टिमेन्ट एकदमै पोजिटिभ छ, लगानीकर्ताहरू पुरा हङ्ग्री छन्, जति सेलिङ आए पनि खाइदिइराखेका छन्, पैसाको फ्लो भइराखेको छ, स्मार्ट मनी बजारमा आइराखेको छ, बिग मनी बजारमा आइराखेको छ। बजारमा अहिले आत्तिहाल्नुपर्ने आवश्यकता छैन, तर बजार ओभरबोर्डमा पुगेको हुनाले अलिकति सचेत हुँदै सचेत हुँदै अलि फन्डामेन्टलिस्ट कम्पनीतर्फ अगाडि बढ्नु होला। नन फन्डामेन्टलिस्ट कम्पनीमा कुनै पनि बेला फेरि फस्न सकिन्छ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ भन्दै अब म तपाईँहरूको अनुरोधमा हिमालयन डिस्टिलरी लिमिटेड कम्पनीको विश्लेषण गर्न गइराखेको छु। अब यसको चाहिँ पेड क्यापिटल 1 अरब 12 करोडको यो कम्पनी हो, पब्लिक सेयर। यसको पब्लिक सेयर यति छ भने टोटल पेड अप क्यापिटल 2 अरब 67 करोड छ। यसले चाहिँ Q4 को रिपोर्ट निकालेको छैन। इपिएस 10.50 छ, 10.50, नेटवर्थ 119.70 छ, पी रेसियोबाट ओभर भ्यालुड छ 151.62, पिबिबी रेसियोबाट पनि ओभर छ, आरओई 8.77 छ, आरओए 7.46 छ, आरओई पनि राम्रो छ। यस्तो अवस्था यसको फन्डामेन्टल छ भने अब यताबाट हेर्नुहुन्छ भने यो कम्पनीको ब्रोकर प्रोबाट हेर्दाखेरि कुन ब्रोकरले 58ले 1.35 लाख किता किनेर 44.29 के अझै पनि होल्डिङमा छ। 42, 45, 7, 49, 41, 29, 34 र 32 लगायतका ब्रोकरको होल्डिङ बढी रहेछ भने आजको दिनमा 58 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ 9040 किता, 13, 45, 32, 7, 57। त्यसै गरी बेच्ने ब्रोकरमा 53 रहेछ, 18,212, 32, 57, 41, 58को सेल रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 13 नम्बरले 4.66 के एकुमुलेसन गरेको रहेछ भने 53ले 16.83 के बढी डिस्ट्रिब्युसन भएको रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। यसरी यो चुकुललाई सब्सक्राइब गरेर यसका विभिन्न फिचरहरू बारेमा, जस्तै यहाँ ग्रिन सिग्नल बाई कम्पनी आयो तपाईँहरूको यहाँ बेलुका आउँछ, जस्तै हिजो यस्ता कम्पनीहरू बाई सिग्नलमा देखाएको थियो, यस्ता विभिन्न फिचरहरूको बारेमा बुझेर बाई गर्ने, सेल गर्ने, स्टप लस गर्ने रणनीति बनाउन खोज्दै हुनुहुन्छ, फन्डामेन्टल, टेक्निकल, ब्रोकर प्रो आदि इत्यादि कुराहरूको बारेमा बुझेर सेयरमा कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो एसडिएल भन्ने कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था यो एआई चार्टबाट विश्लेषण गर्दा यसले चाहिँ एउटा रेसिस्टेन्ट तोडेर यो रेसिस्टेन्ट 7700 देखि 7900 सम्म यसको रेसिस्टेन्ट रहेछ, त्यसलाई तोडेर आज मजाको बुलिस क्यान्डल र इन्ट्राडे करेक्सनको बुलिस क्यान्डल बन्दै बजार माथि गएको छ। अब यसको रेसिस्टेन्ट भनेको यतातिर छ, कता छ? 9500 देखि 10,000 को एरियामा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर लम्केको अवस्था छ। यसलाई ब्रेकआउट गर्यो, त्यसपछि यसलाई रिटेस्ट गरेर माथितिर जान खोज्दैछ, एकदमै राम्रो पक्ष। यसरी ब्रेकआउट गरिसकेपछि रिटेस्ट गर्न आयो भने अझ मजबुत हुन्छ बजार भनेर हामीले टेक्निकलमा पढ्ने गरेका छौँ। यस अवस्था यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको छ भने आजको दिनमा जियुएफएल, एसएबिएसएल, एसडिएल लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्। यो 7वटा कम्पनी बाई लिस्टमा रहेछन्। जस्तै एमकेजिसीलाई बाई लिस्टमा देखायो, किन बाई लिस्टमा देखायो भन्नुहुन्छ भने यो सपोर्ट जोनमा 560 देखि 590मा यसको सपोर्ट रहेछ, त्यहीँ आएर यसले सपोर्ट लिएर एकचोटि मजाले माथि गएर फेरि करेक्सन हुँदाखेरि त्यहीँ सपोर्ट लिएर माथि फर्कने कोसिस गर्दैछ। 560 देखि 590को यो बाई रेन्जमा बाई गर, 730 देखि 760मा बेच, 1:4.67 रिस्क रिवार्ड रेसियो छ र 560 भन्दा तल गयो भने स्टप लस आन भनेर यसले स्पष्ट रूपमा तपाईँलाई जानकारी दिएको छ। यसरी यस्ता प्रकारका कुराहरू जानकारी लिएर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यो एआई चार्ट सब्सक्राइब गर्नुहोस्। यदि हाम्रो यो तल उल्लेख गरेको कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ। र आजको दिनमा सेल लिस्टमा भएका कम्पनीहरू यस्ता रहेछन्, यस्ता कम्पनीहरू सेल लिस्टमा रहेछन् 53वटा कम्पनी। सेल लिस्टका कम्पनीहरूको सङ्ख्या पनि निरन्तर रूपमा के हुँदैछ भन्दा घट्दैछ, यसबाट अझ बुलिसमा जाँदैछ बजार भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने अब एचडिएल भन्ने कम्पनी एउटा रेसिस्टेन्ट जोनमा पुगेर ठोकिया रहेछ। यहाँ 1665 देखि 1700मा एउटा रेसिस्टेन्ट रहेछ, त्यहीँ ठोकिएर अहिले तल आएर फेरि 0.618मा सपोर्ट लिँदै रहेछ।
यताबाट माथि जाँदाखेरि 0.618 त्यति स्ट्रङ गरिन्छ, यसले तुरन्त तोडेर माथि गएको रहेछ। त्यो तोडेर 0.786 1673 भन्दा पनि माथि गएर इन्ट्राडेमा, तर क्लोजिङ दिने बेलामा तलै आएर क्लोजिङ दिएर अहिले चाहिँ 0.618 फिबोनाचीको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्टमा के गरिरहेछ भन्दा यसले सपोर्ट लिन खोज्दैछ। यो हाईबाट हामीले फिबोनाची यो लोमा तानेर हेर्दाखेरि अब यो 0.786 भन्दा माथि गयो भने यतातिरको सपोर्ट, यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्टको एरिया छ, यताको पनि सपोर्ट, धेरै ठाउँको सपोर्ट र केही ठाउँको रेसिस्टेन्टको एरियामा यसले अहिले रेसिस्टेन्ट लिँदैछ। यसलाई ब्रेकआउट गर्यो भने त्यस पछाडि यसको यात्रा यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्टलाई फेरि के बनाउन सक्छ भन्दा स्ट्रङ रेसिस्टेन्ट बनाउन सक्छ। अब तपाईँहरूले एचडिएल कम्पनीमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने आजको दिनमा डोजी क्यान्डल फर्मेसन गरेको रहेछ, 4 अङ्कले बढेको रहेछ र आज यसले चाहिँ क्लोजिङ 1592मा दिएको रहेछ। र अब यसले 1673 भन्दा माथि क्लोजिङ दियो भने मजाले 1800 भन्दा पनि माथि जान्छ यसको यात्रा, 1820देखि 1860मा हुन्छ। अब 0.618तिर आउँदा बाई गर्दै हुनुहुन्छ भने यसलाई एकचोटि यसलाई हेर्नु होला, यसलाई नजरअन्दाज गर्नु होला। यो 1665देखि 1700 त्यसलाई यसपालि माथि जाँदा ब्रेकआउट गर्न सक्ने सम्भावना छ, किन भन्दा लगानीकर्ता एकदमै ग्रिडी छन् र गत बुलको एकदम मल्टिब्यागर कम्पनी पनि हो। अहिले अलिक कमजोर भएको, सप्लाईले गर्दा रिपोर्ट राम्रो प्रकाशन गर्न नसक्दा कमजोर भएको, यसपालिको बुलमा पनि 2500 3000 त पुग्ला पक्कै पनि यो कम्पनी पनि। त्यसकारण यतातिर बाई गर्दै हुनुहुन्छ भने यसलाई एकचोटि टार्गेट राख्नु होला यदि ट्रेडिङ गर्दै हुनुहुन्छ भने। अनि त्यस पछाडिको टार्गेटको पोइन्ट भनेको 1820देखि 1860को हुनेछ। तलतिर आयो भने 0.618 नै यसको लागि के हो भन्दा अहिलेको लागि सपोर्ट भयो। त्यहाँभन्दा पनि तल आयो भने 0.5 भनेको कता छ भन्नुहुन्छ भने यो एरियामा छ। 1479 यसले देखाइराखेको छ। यहाँ क्यान्डलस्टिकको सपोर्टबाट हेर्दाखेरि 1430देखि 1475मा फेरि एकदमै स्ट्रङ एचडिएलको के छ भन्दा सपोर्ट छ, तर त्योभन्दा अगाडि 0.618 1559 60को एरिया नै के छ भन्दा स्ट्रङ सपोर्ट छ भन्ने कुरा यो क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट त्यसपछि फिबोनाचीबाट जानकारी गराइसकेपछि अब अरू टुल्सबाट पनि हेरौँ। जस्तै भोल्युमबाट हेर्दा आज मजाको भोल्युम परेको रहेछ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम, क्यान्डल त्यति आक्रामक परेको छैन तर भोल्युमले मजाले सपोर्ट गरेको रहेछ। आज बिग फिसरहरूले यो कम्पनी उठाएको जस्तो अवस्था भोल्युमबाट देखिन्छ भने यता सपोर्ट ट्रेनबाट यही सपोर्ट ट्रेनकै लाइनमा सपोर्ट लिएर माथि फर्कँदै गरेको अवस्था देखिन्छ भने यता पिभोटबाट पिभोट अहिले देखाइराखेको छैन, यस्तो अवस्था देखिन्छ। यता यो चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि यसले पनि 1678तिर जहाँनिर हामीले एउटा रेसिस्टेन्ट जोन बनाएका छौँ त्यहीँ यसले रेसिस्टेन्ट बनाएको रहेछ भने अब सपोर्ट त धेरै तल देखाउँछ यसले। यस्तो अवस्था यो एचडिएल भन्ने कम्पनीको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको बारेमा, म्यानुफ्याक्चरिङ सेक्टरको बारेमा र एचडिएल कम्पनीको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले कम्तीमा 1000-1500 साथीहरूले लाइक हान्नुहोला। लाइक हान्न नभुल्नुहोस् कि भिडियो हेर्नुहोस् अनि लाइक हानेर जानुहोस्। भिडियो मात्र हेर्ने, लाइक कमेन्ट नगरिदिने, यति कन्जुसाइ गर्ने तपाईँहरूले। अनि कमेन्ट पनि कम्तीमा 5-6 जनाले गरिदिनुहोस् न यार, हामीलाई अझ प्रोत्साहन मिल्नेछ। तपाईँहरूले कमेन्ट गरेर के खेर जान्छ, लाइक गरेर के खेर जान्छ, हेरिसकेपछि लाइक हानिदिनुहोस्, कमेन्ट हानिदिनुहोस् र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस् र हाम्रो भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोस्। र यो हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म निर्दयी भएर सब्सक्राइब गरिराख्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर अगाडि बढिदिनुहोस्, बेल बटनमा क्लिक गरिदिनुहोस् भन्ने कुराको अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।